ला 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 ए ट्युन के छ केटा हो, के छ आज? ए भने पानी नयाँ भिडियो। अहिले योपालि चाहिँ अलिकति ढिलो हालियो भिडियो होइन, यसो टाइम दिउँ न त भनेर कति चाँडो चाँडै हाल्ने भिडियो धेरै चाँडो चाँडै हालियो जस्तो लाग्यो मलाई। कसले हेर्ने, सबले हेर्नै छोडिहाल्यो भिडियो पनि। अनि आजको लेसन चाहिँ अब सुरु गरिदिइहालौँ। आजको लेसन धेरै लामो पनि नहुन सक्छ, हुन पनि सक्छ, थाहा भएन मलाई होइन। तर जस आजको लेसनमा चाहिँ के गर्ने भने हामी अब अस्तिको भिडियो कतिजनाले हेऱ्यो कि हेरेर थाहा भएन मलाई होइन। अब त्यो मैले भनेको थिएँ नि सेभेन्थ कर्डको बारेमा कुरा गरेको थियौँ नि हामीले अस्ति नै होइन। यो सेभेन्थ कर्डहरू मेजर सेभेन, अहिले जस्तो यो C major seven, C seven, C minor seven, अनि बाँकीको दुईवटा यो र अनि अर्को कहाँ गयो यो चाहिँ सिकाउन बाँकी छ होइन दुईवटा। त्यो एउटा हाफ डिमिनिस र अनि फुल डिमिनिस सेभेन चाहिँ सिकाउन बाँकी छ। तर सायद त्यो सिकाउनुभन्दा अगाडि चाहिँ म के गर्छु भने त्यतिखेर मैले एउटा नयाँ कुरा पनि गरेको थिएँ त्यो भिडियोमा, नयाँ स्केल, एउटा नयाँ मोड पनि सिकाएको थियौँ हामीले। अब कतिजनाले हेरेको भए त राम्रो हो होइन, अब कतिजनाले त्यो हेरेको छ भने त राम्रो हो त्यो मोडहरू। अब त्यो भिडियोमा भनौँ न एउटा नयाँ मोड सिकायो भए त राम्रो हो, तर जसलाई थाहा छैन त्यतिखेर चाहिँ हामीले मिक्सोलिडियन मोड सिकेको थियौँ क्या, नयाँ स्केल भनौँ, ठ्याक्कै सेम त्यो हो, मेजर स्केल जस्तै माइनर स्केल जस्तै यो पनि एउटा मिक्सोलिडियन स्केल भने एउटा राम्रो राम्रो भनेर जस एउटा खतरा स्केल हो कि यो पनि एकदम युजफुल खाले स्केल हो। अब त्यो अस्ति नैको भिडियो हेरेको छ भने त थाहा भइहाल्यो, अब छैन भने चाहिँ म फेरि एकतालि देखाइदिन्छु। यसमा चाहिँ के एउटा छ फरक छ भने हाम्रो मेजर स्केलमा के हुन्थ्यो 1 2 3 4 5 6 7 हुन्थ्यो भने यो मिक्सोलिडियनमा चाहिँ 1 2 3 4 5 6 फ्ल्याट 7 हुन्छ क्या, एउटा मात्र चेन्ज छ क्या। जस्तै अब जीकै अब होइन, जीकै अब मेजर स्केल हान्नु पऱ्यो भने 1 2 3 4 5 6 7 1 हुन्थ्यो भने अब मिक्सोलिडियन चाहिँ 1 2 3 4 5 6 7 1। ए हेरौँ है त, फेरि हेरौँ है त। हो एउटा मात्र नोट चेन्ज छ क्या, त्यो चाहिँ सेभेन्थ भनौँ न, सेभेन्थ नोट चाहिँ चेन्ज छ क्या, त्यो चाहिँ फ्ल्याट भइदियो क्या। जस्तो माइनरमा के कतिवटा फ्ल्याट हुन्थ्यो, माइनरमा 3 पनि फ्ल्याट हुन्थ्यो, 6 पनि फ्ल्याट हुन्थ्यो, 7 पनि फ्ल्याट हुन्थ्यो। अब यो मिक्सोलिडियनमा चाहिँ एउटा 7 मात्र फ्ल्याट छ क्या होइन। अब स्केल वाइज पुरै हान्नु पऱ्यो भने त्यही गर्ने, तिमीले मेजर स्केल हान्ने, जहाँ जहाँ 7 हान्थ्यो त्यो त भइहाल्यो मेजर स्केलको, अनि मिक्सोलिडियन हान्दाखेरि जहाँ जहाँ त्यो 7 पर्थ्यो 7लाई एक स्टेप यता फ्ल्याट मात्र, एक स्टेप यता सारिदिनु मात्र हो क्या। 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 3। अब जस्ट इन केस त्यो भिडियो हेरेर छैन रहेछ भने त्यो भिडियो नि हेरौँ होइन। अब सेभेन्थ कर्ड त्यतिखेर सेभेन्थ कर्ड नै सिक्न पाइन्छ, एउटा नयाँ मोड नै सिक्न पाइन्छ। त्यतिखेर मैले अब अलिक भनेको छु, एक्सप्लेन गरेको छु मैले त्यो किन सिकाएको भनेर होइन। तर जस अब हेर, अब तिमीहरूले हेरेनौ भने बाल दिएनौ भने अब ठिकै छ, जस मैले अहिले भनिदिइहालेँ। तिनवटा मोड अहिलेसम्म तिमीहरूले सिकेको छौ है भनेर त मैले अहिलेसम्म सिकाएँ क्या। एउटा मेजर भइहाल्यो सुरुमै सिकाएको, त्यसपछि माइनर पनि सिकाएँ, त्यसपछि मैले पेन्टाटोनिकमा गएको छु होइन, त्यो पनि एउटा मोड हो। अनि भने चारवटा, ल टोटल चारवटा भनौँ न। त्यसपछि आज भने अस्ति मिक्सोलिडियन सिकाएको थिएँ, ल आज पनि त्यसको बारेमा नि भन्छु भन्न चाहिँ। भने मतलब टोटल तिमीहरूसँग चारवटा छ है, चारवटा मोड छ, चारवटा तिमीहरूले स्केल थाहा पाइसक्यौ, अब थाहा पाइसक्यौ होला भन्छु म होइन। त्यही अनुसारले अब हामीले के गर्ने भने होइन, तिमीहरूलाई चारवटा स्केल थाहा छ, जस्तै चारवटा स्केल यो फ्रेटबोर्डभरिमा त भएन, एउटै ठाउँमा तिमीहरूले त्यो चारवटा स्केल हान्नु परेन नि त होइन, तिमीहरूले छुट्टा छुट्टै हान्नु मिल्यो नि त नम्बर वाइज। 1मा मेजर स्केल पर्छ भने 6मा माइनर पर्छ, अनि यो मिक्सोलिडियन चाहिँ कहाँ पर्छ भने फिफ्थमा पर्छ क्या। जस्तै अब जीकै इक्जाम्पल दिनु पऱ्यो भने जीको यहाँ 1 हुन्थ्यो होइन, 1, अब हरिजेन्टल हान्ने त्यस मेजर स्केल 1 2 3 4 5, ए भनेपछि यहाँबाट चाहिँ अब त्यो मिक्सोलिडियन स्केल हानिदिनु मिल्यो क्या। 1 2, अब 1मा मेजर स्केल त गइहाल्यो, 1मा त अफकोर्स मेजर स्केल हुने भइहाल्यो। 5मा गयौँ भने फेरि यहाँबाट मिक्सोलिडियन हानिदियो हो, त्यसपछि यता फेरि 6बाट माइनर हानिदियो। जस मैले भन्नु खोजेको बुझेन होइन, तिमीहरूलाई मेजर स्केलमै अब एउटा कुरा चाहिँ के गर्नु परेन भने टेन्सन भनौँ, अब टेन्सनै लिनु के परेन भने तिमीहरूलाई यो पोजिसनमा मेजर स्केल थाहा भयो। अब भन्छ नि कतिले अब यो मेजर स्केलबाट हान्ने, तर यसमा अब के हान्ने त बाँकीमा भन्यो भने त्यही हो, यहाँबाट तिमीहरू त्यो युज गर्न मिल्यो, यो फिफ्थबाट मिक्सोलिडियन स्केल हानिदिनु मिल्यो, सिक्स्थबाट माइनर स्केल युज गर्न मिल्यो भनौँ न। यो स्केलहरू चाहिँ तिमीले युज गर्न मिल्यो क्या, यो प्याटर्नहरू यो सेपहरू छ नि, यो सेपहरू चाहिँ तिमीले युज गरिदिनु मिल्यो क्या जी मेजर स्केलको लागि नै के। अब यो जी मेजरको मात्र फरक परेन, तिमीहरूले जुनैसुकै स्केलको पनि मेजर स्केलमा 1 भनेको मेजर बजाइहाल्छौ, 5 भनेको मिक्सोलिडियन स्केल बजाउँछौ, 6 भने माइनर बजाउँछौ नि त होइन। जीको मात्र होइन, सबैको लागि लागु भयो नि त यो त। भनेको मतलब उल्टो पाल्टो पनि गर्न मिल्यो क्या। तिमीहरूले अब माइनर बजाइरहेको छौ भने होइन, अब यो अब जस्तै यही केसमा अब यो अस्ति नै भने नि, यो कुरा त मैले धेरै तालि गरिसकेँ, तर अब यो ई माइनरमा हो भने तिमीहरूले ई माइनर स्केलै हाल्ने मिल्यो, जी मेजर स्केल पनि युज गरिदिनु मिल्यो। अब तिमीहरूले एउटा नयाँ यो फिफ्थ ठ्याक्क फाइभै पर्छ, माइनरको लागि पनि फाइभै पर्छ, मेजरको लागि पनि फाइभै हुन्थ्यो। जस मिक्सोलिडियन पनि नयाँ तिमीहरूले मोड युज गर्नु मिल्यो कि अब माइनर स्केलमा नि। अघि सुरुमा मैले बजाएको थिएँ नि यो भिडियोमा, हो त्यो मैले माइनर स्केलको चाहिँ साउन्ड दिएको हो क्या, दुइटै ऊ मिक्स गरेर के। अब आज जीबाट चाहिँ होइन, म एकतालि सीबाट चाहिँ देखाइदिन्छु ल। हाम्रो यो सी मेजर कहाँ गयो, सी मेजर फेरि यो सी मेजर कर्ड हो नि त होइन। हो आज एकतालि यहाँबाट हेरौँ ल आज चाहिँ हामी स्केलहरू। अब यो सी मेजर हो भने तिमीले यही ठाउँबाट यो 1 हो नि त, भनेपछि 1बाट तिमीहरूले के हान्नु पऱ्यो, मेजर स्केल हान्नु पऱ्यो होइन। यहाँबाट हो तिमीहरूलाई 1 यो भन्ने थाहा छ, त्यसपछि चाहिँ हरिजेन्टल हान्नु पऱ्यो भने 1 2 3 4 5 6 गरेर यता जान्छ, पछाडि जानु पऱ्यो भने 1 हुन्छ यो, अनि 7 कहाँ हुन्छ अरे, 7 ठ्याक्कै यहाँ हुन्छ है, थाहा छ नि त्यो 1 र 7 सँगसँगै हुन्छ है, 1 7 6 होइन त। भनेको मतलब हाम्रो 6मा त हामीले एउटा के नयाँ मोड भनेको थियो अरे, हामी सिकेको माइनर स्केल युज गर्दैन मिल्यो नि त। भनेको यो केसमा यो भनेको भनेपछि यहाँ अब यहाँबाट युज गर्नु पऱ्यो भनेपछि होइन त माइनर स्केल युज गरिदिनु मिल्यो। 6 भन्दा यतापट्टि के आउँछ, 5 आउँछ। ओ अब 5बाट तिमीहरूले नयाँ एउटा स्केल भर्खर सिकाएको थिएँ मैले, मिक्सोलिडियन भनेर। हो यो कन्फ्युजन हो है फेरि, यो जीमा आयो जीको ठाउँमा किन आयो भन्न, फेरि जीमा त मेजर हान्नु थियो भन्नु, तर मैले भने नि हामीले अब जीको हेर्न छोडेको, हामीले जीको हेर्न छोडिदिएको। मैले भने नि आज अब अहिले सीलाई 1 मानिरहेको छौँ हामीले, सीलाई चाहिँ सीबाट चाहिँ मेजर स्केल भयो कि। अब सीबाट चाहिँ तिम्रो योबाट कि त यता जान्छ कि त योबाट कि त यता जान्छ कि। अब अहिले हामीले जुनलाई 1 मान्यो नि, जुनलाई हामीले रुट मानेको छ नि, जुन हाम्रो के हुन्छ नि गीतको हो, त्योबाट कि त यता जान्छ, त्योबाट कि त यता जान्छ कि, यसलाई 1 मान्नुपर्छ कि। यो चाहिँ बिचको ठाउँ हुनुभयो कि, जुन तिम्रो रुट हो त्यो चाहिँ जहिले बिचको ठाउँ हुन्छ कि। अब यो केसमा सी भयो नि त, त्यही भएर अब यताबाट यसलाई 1 मानेर यताबाट कि त हामीले 7 6 5 4 भन्नु पऱ्यो, कि त यताबाट 1 2 3 4 5 भन्नु पऱ्यो क्या। हेर न अब ठ्याक्क यो हात पर्दाखेरि यो 5मै पर्ने रहेछ कि, फेरि जीमै आउने रहेछ नि त, त्यही भएर कन्फ्युज चाहिँ नहुनु है फेरि। यो भनेको त 5बाट तिमीले जीको मिक्सोलिडियन स्केल हाल्न मिल्यो, युज गर्न मिल्यो के। त्यो मिक्सोलिडियन स्केल चाहिँ तिमीले युज गरेर तिमीले सी मेजरको साउन्ड दिनु मिल्छ कि। मैले अघि नै भिडियोमा सुरुमा त्यही गरेँ, मैले भनेँ नि। ल भनेपछि अब के के कर्डहरू र के के नोट पर्दो रहेछ यसमा हेरौँ है त। हामीले भर्खर भनेकोमा यो 1 हो, अब हामीले अर्को सिकाइ मोड भने 6 थियो होइन त, 1 7 6 भनेपछि माइनर। अब भने चाहिँ हामीले ए माइनरको युज गर्नु मिल्ने रहेछ नि त होइन त, ए माइनरको स्केल युज गरिदिनु मिल्यो नि त। त्यसपछि यता गएर फेरि 6 पछि 5 भनेपछि अब जीको मिक्सोलिडियन युज गर्नु मिल्यो। अब मैले के भनेको थिएँ, जी मिक्सोलिडियनमा हाम्रो खास भने जी मिक्सोलिडियन कर्ड भनेको के हो अरे, सेभेन्थ कर्ड हो नि त, थाहा छ। अब अस्ति नै हो, त्यो भएर अस्ति नैको भिडियो चाहिँ हेर्नु पऱ्यो है। त्यतिखेर मैले भनेको थिएँ हामीले अब यसलाई यो हाम्रो बेसिक 1 3 5 मात्र कर्ड बजाउँदा नि भयो, किनभने यसमा त 1 3 5 मात्र छ नि त, त्यो बाहेक के छोएको छैन नि त होइन। हामीले 7 नै छोएको भए चाहिँ अलिकति यसलाई उ गर्नुहुन्थ्यो कि त तिमीले यसरी हान 1 3 5 हानेर मात्र जे बेसिक कर्ड हाम्रो जीको बेसिक कर्ड हान, कि त तिमीलाई सेभेन्थ कर्ड अस्ति नै सिकेको छौ भने तिमीले जी सेभेन्थ कर्ड हान्दा नि भयो क्या। अब चाहिँ ए G Mixolydian chord, G seven chord, अब यो 5मा पर्ने त त्यही त हो नि, 5मा पर्ने मिक्सोलिडियन हो। अनि मिक्सोलिडियनको कर्ड त तिमीहरूलाई थाहा छ, मिक्सोलिडियन भनेको सेभेन्थ कर्ड हो, G7 होइन, जुनसुकैमा 5 पर्छ त्यसको अब G7 भनौँ न। अब यो केसमा G7 भइदियो होइन। अब तिमीहरूले बेसिक राख्छौ भने राख्न मिल्यो, 1 3 5, 1 3 5 त मिल्छ नि त। तिमीहरूले यो हाने पनि 1 3 5 त हानिरहेको छौ नि त, एक्स्ट्रा तिमीहरूले 7 मात्र थप्दै हो नि त यसमा पनि होइन। त्यो भएर बेसिक कर्ड नै हान्नु मिल्छ भन्ने कारण मैले त्यही भएर अस्ति भन्नु कारण त्यही हो क्या। सेभेन्थ कर्ड हान्यो भने झन् पर्फेक्ट भइहाल्यो, अब बेसिक कर्ड हान्छ भने नि you're not रङ भने जस्तो टाइपको। तर अब अहिलेको लागि हामी G7 हानौँ है, जस याद हुन्छ नि त। फिफ्थमा भनेपछि सेभेन्थ कर्ड हो भनेपछि मिक्सोलिडियन कर्ड हो नि त यो होइन। अब हेर हामीसँग तिनवटा कर्ड भएछ होइन त। हामीले अब सी मेजरलाई रुट मान्दाखेरि एउटा सी आयो 1मा, सिक्स्थमा ए माइनर पऱ्यो, त्यसपछि फिफ्थमा जी मिक्सोलिडियन अथवा G7 पऱ्यो होइन त। अब तिमीहरूलाई यो तिनटैको स्केल थाहा छ कि थाहा छैन त? थाहा छ नि त। जी मिक्सोलिडियन स्केल हाल्न सक्छौ यहाँबाट, तिमीहरूले ए माइनर स्केल हान्न सक्छौ फुल, तिमीहरूले सीकै यहाँ फुल मेजर स्केल हान्न सक्छौ भनेपछि सोच त। अब सीको मेजर स्केल हानेर मैले होइन, ए कहाँ गयो, हो तिमीहरूलाई यति यति थाहा भयो, यति एरिया थाहा भयो, यो यति सानो एरियामा तिमीले बजाउन सक्यौ। अब तिमीहरूलाई फेरि यता आउँदाखेरि ए माइनरको स्केल पनि थाहा छ, यो केसमा सिक्स्थ हो। तिमीहरूलाई अब अलिकति तिम्रो बढ्यो, तिमीहरूको त्यो रेडियस बढ्यो, तिमीहरूको हेर त यहाँदेखि यहाँसम्म जोस् अलिकति बढ्यो। अब फेरि तिमीहरू नयाँ मोड पनि सिक्यौ। यो फिफ्थबाट के हो अरे मिक्सोलिडियन स्केल हान्ने मिल्छ भनेको थिएँ नि त मैले होइन। अब मिक्सोलिडियन स्केल भनेको त्यही हो। हो अब हेर त तिमीहरूसँग यहाँबाट सीकोदेखि लिएर तिमीहरूले 1 6 5कोदेखि लिएर सबैको स्केल हान्यो भने तिमीहरूसँग यतिभित्र पर्ने तिमीहरूलाई थाहा भइसक्यो। अब यतिभित्र तिमीहरूले सबै बजाउन सक्छौ क्या। अब तिमीहरूले यो तिनटै स्केल मर्ज गर्यो भने त तिमीहरूले सी मेजर त मजाले खेलाउन सक्छौ नि त यहाँ होइन। सी मेजरमा एउटा सोलो हान्न सक्छौ, एउटा मेलोडी खेलाउन सक्छौ, एउटा प्याटर्न निकाल्न सक्छौ होइन। त्यो मर्ज गरिदियो भने कि तिनटै पोजिसनलाई मर्ज गरिदियो भने त केही न केही निस्किनु भयो भने त यहाँबाट तिमीहरूसँग तिनवटा मोड छ नि त। अब त्यो अघि सुरुमा मैले बजाएको नि सेम यति नै बजाएको हो कि मैले यति नै बजाएको हो, तर मैले त्यतिखेर चाहिँ के चेन्ज गरिदिएँ भने मैले त्यतिखेर चाहिँ सी मेजरलाई 1 होइन कि मैले ए माइनरलाई चाहिँ 1 मानिदिएँ कि। त्यतिखेर चाहिँ मैले ए माइनरको चाहिँ की बनाइदिएको हो कि त्यतिखेर बजाउँदाखेरि चाहिँ, किनभने मिल्यो नि त, मैले जे नि गर्न मिल्यो। यो तिनवटा त सेमै हो। हेर न अब ए माइनरमा लागु हुन्छ भने त्यो अफकोर्स ए माइनरको स्केल सी मेजरलाई पनि लागु हुने भइहाल्यो होइन। सी मेजरले ए माइनरको युज गर्नु मिल्छ भने ए माइनरले सी मेजरको किन युज गर्नु मिल्दैन त, त्यो त अफकोर्स मिलिहाल्छ। अनि त्यसमै अब यो मिक्सोलिडियन पनि युज गर्नु मिल्यो। भनौँ न अब सी र ए माइनर त त्यो रिलेटिभ माइनरहरूमा परिहाल्यो, त्यो एकअर्काको युज गर्न मिल्छ होइन। अब मिक्सोलिडियन पनि त्यसमा थप्यो कि अब तिमीहरूले 5 पनि युज गर्नु भयो भने चाहिँ अब जतिखेर G7 आउँछ तिमीहरूको G7 को की छ भने तिमीहरूले ए माइनर नि स्केल युज गरिदिनु मिल्यो, सी मेजरको स्केल नि युज गरिदिनु मिल्यो भन्नु खोजेको क्या। सबै एकअर्कासँग कनेक्टेड छ क्या, तिमीहरूले युज गरिदिनु मिल्छ क्या। अब यो यति बक्सभित्र अब तिमीहरूले चाहे सी मेजरको की बनाएर बनाऊ कि त ए माइनरको की बनाएर बजाऊ कि त G7 को छ अरे भने की बनाऊ त्यसको बनाऊ, तिमीहरूले यो तिनटै मोड युज गर्न मिल्यो। अनि यसमध्ये एउटा प्लस पोइन्ट के छ भने तिमीहरूलाई पेन्टाटोनिक पनि छ कि अझै। अब हेर त माइनर हाम्रो यहाँ त मेजर हो, यहाँ त 7 हो, तिमीहरूलाई यो पेन्टाटोनिक त थाहा भएन, तर ए माइनर त छ नि त। ए माइनर पेन्टाटोनिक त अस्ति सिकाएको थिएँ नि त मैले होइन त। हो भने अब याद गर यो यति पार्टभित्रमा तिमीहरूलाई चारवटा मोड र चारवटा स्केल थाहा छ यहाँभित्र, एउटा सी मेजर, एउटा ए माइनर, एउटा G7 मिक्सोलिडियनको स्केल, अनि अर्को भनेको ए माइनरको पेन्टाटोनिक स्केल। हेर यतिमा चारवटा छ। तिमीहरूले अब त्यो दिमाग लगाएर अलिकति प्याटर्न स्याटर्न खोज्ने, अलिकति आफै सक्ने हो भने तिमीहरूले जे पनि क्रिएट गर्न मिल्यो क्या के अनुसारले। अब मात्र एउटा के फरक हुन्छ भने तिमीहरूले स्टार्ट कहाँ गर्ने र एन्ड कहाँ गर्ने, यो मैले पहिला पनि भनेको थिएँ है। त्यसमा चाहिँ तिमीहरूको त्यो साउन्ड फरक पर्छ क्या। जस्तै अघि मैले सुरुको भिडियोमा मैले यस्तो बजाएको थिएँ है, ए दियो नि मैले लास्टमा आएर त ए माइनरमै उ गरेँ नि त। हेर मैले सुरुमा ए माइनरको 1बाट स्टार्ट गरेको थिएँ है, ए कान्छी अम्लाले, अनि त्यसपछि यता मैले मिक्सोलिडियनको स्केल युज गर्थेँ कि। हो मैले भने नि तिमीहरूले स्केल युज चाहिँ गर्न पाउँछौ, तर त्यो स्केलै हान्ने चाहिँ होइन कि, युज गर्न पायो त्यसको नोटहरू जहाँ जहाँ पर्छ नि त्यो युज गर्न मात्र पायो क्या तिमीहरूले। अब मैले अब ए युज गर्न पायो भने मात्रै अब यसरी हान्ने, यसरी लगातार भर्टिकल स्केल हान्ने भनेको खोजेको होइन क्या। तिमीहरूले ए माइनरलाई अब जस्तो अब यो केसमा मैले ए माइनर की बनाएँ भने चाहिँ ए माइनरलाई मैले ए नोटलाई चाहिँ मैले प्रायोरिटी दिनु पऱ्यो क्या। त्यही भएर मैले हेरेर स्टार्ट गरेको नि यहाँ कान्छीबाट एमै स्टार्ट गरेको, अनि त्यसपछि यताको मिक्सोलिडियन मैले एकछिन मिक्सोलिडियन स्केलको युज गरिदिएको कि, अनि यतापट्टि जीको, अनि त्यसपछि यहाँबाट स्टार्ट गरेँ, त्यसपछि G7 मिक्सोलिडियनमा मैले त्यो पर्ने नोटहरू युज गरिदिएको कि मैले भनौँ न ए माइनरको लागि मैले बरो गरिदिएँ भने जस्तो टाइपले पनि बुझ्दा नि भयो। ए हेर प्याटर्न दियो नि ए। अब फेरि यसपछि ए माइनरमै आएँ म होइन, ए माइनरको भित्रकोमा आएँ, अनि पेन्टाटोनिक पनि अलिअलि मिक्स गरिदिएको छु मैले होइन। यहाँबाट यतिसम्म जी मिक्सोलिडियन छ, माइनरै हो यो हो। यसपछि अब म फेरि सी मेजरको स्केल मैले युज गर्न थालेँ है त। अब यो भनेको सबै सी मेजरभित्रै पर्ने नोटहरू हो नि त होइन त। हो मैले चाहिँ तर ए माइनरमा युज ए माइनरको लागि बरो गर्दा भनौँ न त्यो स्केलको नोटहरू।
जे चाहिँ मैले भन्न खोजेको कन्सेप्ट बुझेँ नि। अब ए माइनरको के भएछ, ए माइनरको साउन्ड त प्रायोरिटी दिनु परिहाल्यो एलाई, स्पेसली यो नोट होइन एमा त हो। त्यो अनुसारले तिमीहरूले मेलोडी क्रिएट गर्न सक्नु पऱ्यो क्या। यसपछि त म फेरि अब माइनरमै आइहालेँ। यसमा त मैले फुल अन माइनर स्केलै हान्दैछु कि, त्यो माइनर स्केलको डिटो जे जे गर्छ नि त्यो माइनर स्केलमै गर्ने भर्टिकलवाला स्केलै टाइपले खेलाइदिएको हो कि यो चाहिँ, किनभने ठ्याक्क नोटिस होस् भनेर क्या। यो तिमीहरूले एउटा के कन्सेप्ट चाहिँ बुझ्यो होला भने यो सब स्केललाई भर्टिकली यसरी मात्र हान्ने होइन कि यसरी छड्के छड्के पाराले अथवा यसरी छड्के छड्के पारेर आएर तिमीहरूले याद गर्न सक्नु पऱ्यो क्या। किनभने तिमीहरूलाई अब कुन कुन नोट मैले बजाउनु मिलेन भन्ने चाहिँ थाहा भयो नि त होइन। हो, त्यो चाहिँ त्यो थाहा पाउनु पनि एकदम ऊ हो क्या, एकदम इम्पोर्टेन्ट छ क्या। जस्ट अब भनौँ न यति बक्समा तिमीहरूलाई मेन कुरा चाहिँ के थाहा भयो भने कुन कुन चाहिँ तिमीहरूले बजाउन मिलेन क्या। अब जुन बजाउनु मिल्छ त्यसमा त तिमीले बजाउँदा पनि भयो नबजाउँदा पनि भयो, तर नमिल्ने ठाउँमा त तिम्रो हात कहिले गएन नि त, तिम्रो औँलाहरू कहिले गएन नि त नमिल्ने ठाउँमा। हो, त्यही भएर चाहिँ यो तिमीहरूले यो तिनवटा स्केललाई मर्ज गरेर मैले ए माइनरको साउन्ड निकाल्थेँ नि त। त्यो अनुसारले मैले अब सी मेजरको पनि गर्न सक्छु। अब सी मेजरको गर्नु पऱ्यो भने म सुरुमा के गर्छु, सुरुमा पहिला सुरु म सी मेजरलाई सीलाई प्रायोरिटी दिनु पऱ्यो भने त सुरुमा मैले के हो प्लेनको आवाज यहाँसम्म सुनेको क्या। ए अब मैले सी मेजरको की बनाउनु पऱ्यो, मसँग सी मेजर स्केल छँदैछ, मैले ए माइनरको पनि बरो गर्नु मिल्यो, मैले G7 अथवा जी मिक्सोलिडियन पनि बरो गर्न मिल्यो त्यो। अनि त्यसमाथि प्लस मैले यो ए माइनरको पेन्टाटोनिक पनि युज गरिदिनु मिल्यो। भनौँ न सी मेजरको त छँदैछ, त्यसमाथि प्लस मैले तिनवटा स्केलहरू, मैले तिनवटा ठाउँको पोजिसनहरू प्याटर्नहरू युज गरेर मैले सी मेजरलाई एउटा अलिकति मजाको साउन्ड बजाउन मिल्यो, फुल एउटा रिच खाले साउन्ड दिन मिल्यो होइन। जबकि तिमीहरूले यो अरू बेला भनौँ न यो भर्टिकल स्केल मात्र तलमाथि तलमाथि हान्ने, भनौँ न यो भर्टिकल स्केल मात्र तलमाथि हान्नु त त्यो के फाइदै भएन नि त। यो त तिमीहरूले स्केल रटेको मात्र हो नि त, यो भनेको तिमीहरूको मेलोडी पनि होइन, यो भनेको तिमीहरूको एउटा साउन्ड पनि होइन कि, यो त सिर्फ एउटा स्केलको प्याटर्न मात्र हो कि तिमीहरूलाई कहाँ कहाँ औँला पर्छ र कहाँ कहाँ औँला पर्दैन भन्ने मात्र एउटा ऊ हो कि। अनि नम्बर पनि थाहा हुनलाई 1 2 3 4 5 6 7 भनेर नम्बर पनि थाहा हुनलाई हो। हो अब जे होस् मैले भने अब सी मेजरको गऱ्यो भने मैले के भने सुरुमा म सीलाई प्रायोरिटी दिन्छु। अब सीलाई नि म त्यस्तै त्यस्तै एउटा लिक हान्नु खोजेँ भने अब ए कान्छी औँला सीबाट राख्छु होला, यो पनि सी हो नि त फेरि लास्टमा आएर सी कर्ड होइन, यहाँ पनि छ सी हो। तिमीहरूले यही अनुसारले चाहिँ तिमीहरूलाई म यो त कन्सेप्टमा देखाएको होइन, यसको त खोजेर अलिकति एउटा कहाँ कहाँ पर्छ नोट खोजेर होइन, यसो मेलोडी सुनि कहाँ कहाँ मेलोडी राम्रो सुनिन्छ त्यो चाहिँ अब खोजेर हेर्दै बिस्तारै टाइम लगाएर भनौँ न। अब यतिको ऱ्यान्डमै बजाउनु पऱ्यो भने पनि ए कहाँ गयो ए सीमा मेन भनेको मैले यतिमा के गरेँ भने मैले सब यो त्यो तिनवटा मोड मैले पेन्टाटोनिक चाहिँ खासै अब त्यो पेन्टाटोनिक त एमा त्यो माइनरभित्रै पर्ने भएर छुन त छोइहालिन्छ, तर त्यसलाई एकदम फोकस छैन। तर मैले त्यो माइनर पनि त्यो माइनरमा जहाँ जहाँ पर्ने नोट त्यतिमा मात्र हात खेलाएर यो G7मा जहाँ जहाँ पर्छ मलाई थाहा भएको त्यो अनुसारले खेलाएर सी मेजरको त अफकोर्स भइ नै हाल्यो होइन। सीमा स्टार्ट गरिदिने, सीमा एन्ड गरिदिने, सीलाई चाहिँ बेला बेलामा घुसाइदिइरहने, सीलाई चाहिँ अलिअलि हुन्छ नि, सीलाई चाहिँ अलिअलि प्रायोरिटी दिइरहने, जे होस् त्यो गऱ्यो भने तिमीहरूले मजाले बजाउन सकिन्छ क्या। त्यो चाहिँ तिमीहरूलाई प्र्याक्टिस गर्नुपर्छ होइन, त्यो चाहिँ तिमीहरूलाई एउटा थाहा हुनुपर्छ। तिमीहरूलाई पल्सर मेन भनेको तिमीहरूले मनबाटै स्केलहरू कन्ठ भइसक्नुपर्छ क्या होइन। भने नि मैले तिमीहरूलाई त्यो यो Mixolydian scale full vertical मजाले हान्ने, A minor scale full vertical मजाले हान्ने, C major scale full vertical हान्ने, तिमीहरूलाई कन्फ्युज चाहिँ नहोस् क्या, तिमीहरूलाई ठ्याक्क छुट्याउन सकोस् क्या। ए ल सी मेजरमा मैले ठ्याक्क यसरी हानेर यहाँ आउँथेँ ठिक छ, ए माइनरमा यसरी ठ्याक्क हानेर यहाँ हात पर्थ्यो, यहाँ औँला जान्थ्यो, ठिक छ। मिक्सोलिडियनमा मैले जहाँ जहाँ ठ्याक्क यसरी हात हान्थेँ, यस्तो यस्तो पर्थ्यो, कान्छी औँला आउँथ्यो कि यो रिङ फिङ्गर आउँथ्यो कि होइन, यस्तोवाला प्याटर्न हुन्थ्यो कि अब यस्तोवाला प्याटर्न हुन्थ्यो कि अब यो तिनवटा तिनवटा यस्तोवाला प्याटर्न हुन्थ्यो कि, याद पनि गर्नु पऱ्यो कि, बजाउँदा बजाउँदा चाहिँ थाहा हुन्छ क्या त्यो। अनि तिमीहरूले लिङ्क पनि गर्न जानु पऱ्यो कि। अब तिमीहरूले अब यो दुईवटा स्केल छ भने तिनीहरू दुईवटा स्केललाई यसरी मिक्स गर्न पनि थाहा हुनु पऱ्यो कि कुन कुन नोट चाहिँ सिमिलर पर्दो रहेछ भनेर। त्यो चाहिँ अब कसरी गर्ने भने प्र्याक्टिस वाइज चाहिँ सुरुमा के गर भने हेर, त्योभन्दा अर्को एउटा के कुरा भन्छु भने मेजर स्केलमा 7वटा मोड हुन्छ होइन, 7वटा डायटोनिक मोड होइन, हामीसँग 7वटा हुन्छ। त्यसमध्ये हामीले अहिलेसम्म तिनवटा मात्र हेरेको हो नि त है। एउटा माइनर थाहा भयो, एउटा मेजर त अफकोर्स थाहा नै भइहाल्यो, अनि अर्को भने मिक्सोलिडियन, तिनवटा मात्र थाहा छ अहिलेसम्म तिमीहरूलाई। हेर, तिमीहरूलाई तिनवटा मात्र थाहा हुँदाखेरि पनि तिमीहरूले यति यति सबै फ्रेटबोर्ड भर्छौ, अझै बाँकी 4वटा छ क्या त्यस्तो, दुई तिनवटा मोडहरू त मिक्स छ क्या कति अझै तिमीहरूलाई त्यो उ गर्नै पर्दैन कि, आफै मिक्स गर्न खोज्नै पर्दैन, कतिवटा त मिक्सै भएर छ क्या। यो मैले भनेको तिनवटामा नि हेर त 7 पनि भित्र घुसेको छ नि त, हेर त याद गर त, जस्तै हेर हामीले 1 भन्ने सी मेजरलाई रुट बनाएको थियौँ होइन, 1 1को ठ्याक्कै यता आउँछ 7। अब यसमा नि एउटा केही न केही स्केल छ, यसमा नि एउटा केही न केही मोड छ। त्यसपछि हामीले 6को गरिहाल्यौँ अनि 5को गरिहाल्यौँ, यो बिचमा त केही नम्बर छैन। त्यसपछि यता 4मा आउँछ, 4 पनि जोडेको छ, 4 र 5 जोडेको छ, 6 र के अरे 7 र 1 जोडेको छ भने नि त्यो भित्र पनि तिमीहरूले दुई तिनवटा के अरे दुईवटा मोड त मिक्स भइसक्यो क्या, तिमीहरूलाई थाहा मात्र नभएको क्या, त्यसको नाम, त्यसको तरिका होइन, त्यसको केबाट युज गर्ने, कसरी बजाउने भन्ने आइडिया मात्र नभयो। तर तिमीहरूले 80% त त्यो औँला त्यही ठाउँमा औँला हालिसक्यो क्या। तर त्यो दुईवटा भन्दा नि यो तिनवटा चाहिँ तिमीहरूलाई अलिकति थाहा पाउनलाई एकदम उ छ भनौँ न, जरुरी छ पहिलो सुरुको लागि चाहिँ होइन, किनभने तिमीहरूलाई त्यो आइडिया होस् के। त्यही भएर मैले अहिले सीको सिकाउनुको कारण के हो भने तिमीहरूलाई मैले यसरी यो 1बाट 6को भन्न सकौँ होइन, अनि त्यसपछि 5को भन्न सकौँ भनेर हो कि, यसरी मोडहरू होइन, भर्टिकल मोडहरू तिमीहरूलाई देखाउन सकौँ। अब जीको भने अब यता गाह्रो हुन्थ्यो नि त, यहाँसम्म भन्नलाई फेरि टाढा हुन्थ्यो, यत्रो ग्याप छ 1 2 3 4 5। अब यो मेजर स्केल यहाँबाट बजायो, फेरि मिक्सोलिडियन र माइनर यहाँ पर्छ नि त, त्यही भएर जीको नभन्नुको कारण त्यो हो कि, त्यही भएर मैले सीकोबाट सुरु गरिदिएको हो कि आज चाहिँ होइन। सीको मेजर स्केल, सीकोबाट प्याटर्नहरू, सीको साउन्डहरू, मेजरको साउन्डहरू तिमीहरूले के के युज गर्नु मिल्छ भनेर ठ्याक्क अब यति भयो भने सजिलो भयो नि त। यो C major 1, A minor 6 अनि G7 5 होइन त, यो भयो नि त ठ्याक्क तिमीहरूले मजाले हान्न मिल्यो नि त, तिमीहरूले कनेक्ट गर्न सजिलो भयो कि यति भित्रमा। अब मेन कुरा भने यस्तो, अब यो साउन्ड वाइज तिमीहरूले अब जति प्र्याक्टिस गर्छौ त्यति थाहा हुने हो होइन, तर कन्सेप्ट चाहिँ त्यही हो कि। अनि अर्को कुरा तिमीहरूलाई अब साउन्ड अलिकति मर्ज गर्ने आइडिया अथवा तिमीहरूले यो थाहा पाउने आइडिया चाहिँ कसरी प्र्याक्टिस गर भने सबै नहान्न सुरुमा चाहिँ तिमीहरूले आधी आधी गर्दै सिक क्या। जस्तै सी मेजरको 1 हान्यो भने, सी मेजरलाई 1 मानेर हान्यो भने 1 होइन, सी मेजर के कस्तो सुने हो, सी मेजर हान, त्यसपछि ए माइनरको यति मात्र हान, त्यसपछि मिक्सोलिडियनको नि यति मात्र हान, हो यति यो तिनवटा स्ट्रिङमा के सुरुमा तिनवटा स्ट्रिङमा मात्र फोकस गर क्या, अनि त्यसपछि लस्करै बजाउन थाल्ने के। तिमीहरूलाई थाहा होस् क्या ठ्याक्क तिमीहरूले के के बजाउने भन्दाखेरि। अनि त्यसपछि सायद अब तिमीहरूलाई चाहिन्छ भने बरु अनि यसरी गर्दा नि भयो भने नि, पालो पालो यता यहाँबाट जाने, फेरि यताबाट माथि आउने, फेरि यताबाट तल जाने, फेरि यताबाट माथि आउने, फेरि यताबाट तल जाने भनेको यो गरेपछि अब फेरि यता आउने, फेरि यता आउने, फेरि यता आउने, फेरि यता आउने, ब्याक एन्ड फोर्थ के, ब्याक एन्ड फोर्थ त तिमीहरूलाई यस कण्ठ भयो क्या, कण्ठ गर्न सजिलो होस्। त्यसपछि अनि त्यो गरेपछि तलको तिनवटाकोमा आउने के, सबभन्दा गाह्रो चाहिँ तलको तिनवटामा हुन्छ है, किनभने तिमीहरूलाई यहाँबाट यसो सुरु गरे हुँदैन नि त, एक्कासी बिचबाट स्टार्ट गर्नुपर्ने हुन्छ नि त। त्यही भएर यहाँबाट तलको तिनवटा स्ट्रिङमा आउँदाखेरि चाहिँ यो थर्ड स्ट्रिङ होइन कि के अरे फर्स्ट स्ट्रिङबाट गर्ने के, यो स्ट्रिङबाट चाहिँ गर्ने के। जस्तै अब तिमीहरूले अब मेजर स्केल त थाहा होला सीको हो, यो चाहिँ थाहा हुनु पऱ्यो कि तिमीहरूलाई। अब यहाँबाट जहिले पनि तिमीहरूलाई अब यसरी हान्न नपरोस् के। अनि त्यसो त्यो अब सेम अनि माथिको टेक्निक युज गर्ने के भने नि मैले हो। तिमीहरूलाई माथिबाट भन्दाखेरि नि माथिबाट भन्दा नि तलको तिमीहरूले तिनवटा स्ट्रिङमा बजायो भने चाहिँ तिमीहरूलाई ठ्याक्क ए कहाँ कहाँ जोइन हुँदो रहेछ र कहाँ कहाँ कनेक्ट हुँदो रहेछ भने ठ्याक्क थाहा हुन्छ कि। भनौँ न माथिबाट त अलिकति ठ्याक्क स्ट्रेट फरवर्ड छ कि, खास चाहिँ त्यस्तो मिक्स हुन खोज्दैन, मिक्स त भइरहेछ, मिक्स त अफकोर्स भइरहेछ, तर तलकोबाट गऱ्यो भने चाहिँ तिमीहरूलाई तलको तिमीहरूले सबै जान्यो भने चाहिँ तिमीहरूलाई त्यो साउन्ड आयो कि, त्यो तिमीहरूले जे जे बजाउनु पर्ने तिमीहरूले जे जे गर्नुपर्ने छ भने नि ए बल्ल त्यो क्लिक हुने भनौँ न, क्लिक हुने मोमेन्ट चाहिँ तलबाट हुन्छ क्या प्रायः जस्तो चाहिँ तिमीहरूले। अनि साउन्ड ट्राई गर्ने, त्यसपछि तिमीहरूले जे नि गर्नु मिल्यो। अब हेर तिमीहरूलाई भर्टिकल त थाहा, हरिजेन्टल त थाहा छ, अब यो भनेको 1 हो होइन, यो 1 अनि त्यसपछि अब 7 भनौँ न, 1 7 6 5, ए यति त थाहा छ त तिमीहरूलाई होइन, हरिजेन्टल त पहिल्यै थाहा छ नि त तिमीहरूलाई। ए 1 2 3 फेरि 3 2 1 फेरि 1 7 6 5 होइन, फेरि मेजरमा आएँ, फेरि यताबाट माइनरको युज गरेँ मैले, फेरि यताबाट मिक्सोलिडियनको युज गरेँ। मलाई सी यहाँ थाहा छ नि त, ठ्याक्क सीमा एन्ड गरेँ नि त मैले। अब यहाँ इनकेस मैले यहाँबाट अब यति एन्ड गरेँ ए माइनर भइदियो फेरि होइन। अब फेरि यहाँबाट जीमा एन्ड गर्नु छ भने मैले यही अनुसारले ए जहाँ एन्ड गऱ्यौ, जहाँ स्टार्ट गऱ्यौ, जहाँ एन्ड गऱ्यौ, जसरी एन्ड गऱ्यौ तिमीहरूले हुन्छ नि एउटा साउन्ड दिएर त्यसले चाहिँ तिमीहरूको कीलाई फरक पार्छ क्या। मैले जस्तै देखाएँ नि भर्खर एमा ल्यान्ड गऱ्यो भने ए माइनरको साउन्ड दिन्छ होइन, यो केसमा चाहिँ सीमा साउन्ड दियो भने सी मेजरको ए सी मेजरको यसले स्केल बजाएछ भने जस्तो हुन्छ। मैले जीमा एन्ड गरेँ भने ए यसले जी सेभेनको स्केल बजाइदिएछ भने जस्तो हुन्छ होइन। ए माइनरमा ल्यान्ड गरिदियो भने ए यसले ए माइनरको चाहिँ स्केल बजाएछ भने जस्तो, त्यो अरूलाई चाहिँ त्यस्तो साउन्ड फिल हुन्छ। तर हामीलाई त थाहा छ नि त, हामीले त सबै मिक्स गरिदिएर हो, हाम्रो लागि त एउटै हो, एउटा सिर्फ स्टार्ट गर्ने र एन्ड गर्ने पारा चाहिँ फरक हो। अनि त्यो बिचमा पनि अब अलिअलि तिमीहरूले फ्लेभर घुसाउन सक्नु पऱ्यो, माइनरलाई अलिकति माइनर साउन्ड होइन, माइनरको क्यारेक्टर भएको अलिकति तिमीहरूले याद गर्न सक्नु पऱ्यो त्यो चाहिँ। तर तिमीहरूको फर्स्ट स्टार्ट चाहिँ यसरी नै हुन्छ। फर्स्ट स्टार्ट चाहिँ तिमीहरूले मर्ज गरेर बिस्तारै क्या स्लोली, फेरि यता मिक्स गरिदिने यसरी, फेरि यसरी मिक्स गरिदिने, जसरी जे हुन्छ तिमीहरूलाई जस्तो सहिलो हुन्छ, जसरी तिमीहरूले खोज्न सक्छौ नि यहाँबाट तिमीहरूलाई त्यो क्लिक हुने मोमेन्ट चाहिँ धेरै होस् कि ए ल मैले यस्तो यस्तो गर्नु मिल्ने रहेछ नि। अनि तिमीहरूले मुनिबाट नि हरिजेन्टल हान्न सक्यौ नि त, त्यो भएपछि ए माथिको त हरिजेन्टल थाहा नै थियो तिमीलाई पहिल्यैदेखि नै हो। यसरी चाहिँ योहरू सिक क्या, यसरी यो प्याटर्नहरू सिक। अनि तिमीहरूलाई मेजर स्केलमा तिमीहरूले भन्यो नि कतिहरूलाई अब प्याटर्न भनौँ न, कतिहरूलाई त्यो एउटै बोरिङ लागिरहेको उ गरिरहेको छ भने यो चाहिँ तरिका हो कि। यो तरिकाले चाहिँ तिमीहरूले के अरे के भन्थ्यो यार त्यो पनि बिर्सेँ मैले, त्यो भन्छ नि एउटा सेइङ छ नि त्यो हिन्दीमा भन्छ नि एक तीर से दो निशान भने जस्तै हो कि यो पनि। तिमीहरूले यो सिक्यो भने हेर तिमीहरूलाई माइनरको पनि थाहा हुन्छ, ए माइनरमा पनि तिमी अबदेखि युज गर्न पायो नि त। ए तिमीहरू सी गऱ्यो भने सी मेजरको गऱ्यो भने नि युज गर्न पायो, जी सेभेनको पऱ्यो भने युज गर्न पायो तिमीहरूले। एक तीर से कहाँ दो, यो त तिन निशान भयो नि यो त होइन, ए तिनवटा ठाउँमा त युज गर्न मिल्यो नि त हो। त्यही भएर यो प्याटर्न चाहिँ इम्पोर्टेन्ट छ क्या। तिमीहरूले यो गऱ्यो भने तिमीहरूलाई सी मेजरको मात्र होइन कि ए माइनरको पनि थाहा भयो, जी सेभेनको पनि थाहा भयो। अब यो केस भनेको के हो, वानको पनि थाहा भयो, सिक्सको पनि थाहा भयो, फाइभको पनि थाहा भयो। अब तिमीहरूले यसलाई वान मान्यो भने ए वानको पनि थाहा भयो, यता फ्ल्याट सेभेनको पनि थाहा भयो, अथवा 1 2 फ्ल्याट थ्रीको पनि थाहा भयो होइन। हो तिमीहरूले अब यो यही टेक्निकलाई तिमीहरूले अरू ठाउँमा चप्काउन मिल्यो नि त होइन। अब जस्तै अहिले पो हामीले सीमा गरेर त डीकै गर्नु पऱ्यो भने त्यही टेक्निक त हो नि होइन। यो 1 भनेपछि अब यसको 6 खोज्ने, यसको 5 खोज्ने, अनि सेम टेक्निक। अनि जसलाई नि त्यो अब यसको भने चाहिँ अब माइनर कहाँ हुन्छ, ए ल 6 माइनर भने चाहिँ त्यो माइनरको कर्डलाई पनि तिमीले युज गरिदिनु मिल्यो होइन त। Back and forth, back and forth तिमीहरूले युज गरिरहनु मिल्यो त्यो स्केलहरूलाई, त्यो प्याटर्नहरूलाई, त्यो साउन्डलाई होइन। कहाँ कहाँ औँला थिच्नु, मेन भनेको कहाँ कहाँ औँला थिच्नु नपर्ने रहेछ न त्यहाँ थिच्नु हुन्न रहेछ भन्ने थाहा हुन्छ, मेन भनेको त्यही हो। तिमीहरूलाई अर्को एउटा लास्टमा एउटा म के सजेसन दिन्छु भने, एउटा सजेसन भन्नु कि एउटा जस आइडिया भनौँ न, तिमीहरूलाई अहिलेसम्म मैले यस्तो भनेको थिएँ होइन, 1 2 3 4 5 6 7 1 2 ए 1 7 6 5 4 3 2 1 भनेको थिएँ होइन। अब तिमीहरूले अलिकति फर्दर तिमीहरूलाई त्यो साउन्डलाई हुन्छ नि, अब अहिले पो हामीले नर्मल यत्तिकै हानिरहेको छ, हामीलाई के एउटा रिदम छैन, एउटा कर्ड प्रोग्रेसन छैन होइन। अब कसले के कर्ड बजाउँछ हामीले गीतमा बजाएको छैन, त्यो भएर हामीले अहिले ऱ्यान्डम जे हान्दा नि हुन्छ नि त। तर पछि पछि लाएर भोलि पर्सि लाएर तिमीहरूलाई त कर्ड चेन्ज अनुसारले सोलो बजाउनु मन लाग्छ होला होइन। अब जस्तै यो सीकै कुरा गर्नु पऱ्यो भने जस भनौँ न, अब यस्तै प्रोग्रेसन हान्नु छ भने मन छ भने त तिमीहरूलाई त कर्ड चेन्जसँग होइन, अब यो सी बजाएर आयो नि त होइन, 2 3 4 हो, ठ्याक्कै ए माइनरमा जाँदाखेरि तिमीहरूलाई अब ए माइनरको चाहिन्छ, कर्ड चेन्ज भयो नि त। अब कर्ड चेन्ज भए अनुसारले ए माइनरमा त जानु पऱ्यो। ए माइनर अब कसरी जाने के गर्ने भन्दाखेरि सेम यही कन्सेप्ट हो। सीमा बजाएर आउँदाखेरि अनि त्यसपछि एमा जाने, अनि अब यो पनि ए हो नि त होइन, मैले एको अक्टेभ हाने है फेरि, जस्तै अब सी यहाँ पनि छ नि त हो, त्यो अनुसारले तिमीहरूलाई त्यो नोट चाहिँ थाहा हुनु पऱ्यो नि त होइन। अब ठ्याक्क मैले एमै ल्यान्ड गरेँ नि त कर्ड चेन्ज हुँदाखेरि होइन, तिमीहरूले यहाँ त्यो फिल गर्यो नि, त्यो टाइमिङ त्यो मैले गर्नु खोजेको त्यो फिल गरेँ नि हो, त्यो चाहिँ तिमीहरूलाई अब त्यो थाहा हुनु पऱ्यो कि ए ल कर्ड प्रोग्रेसनमा अहिले 1 छ, 6 छ, 5 छ नि त होइन। 1 6 5 को कर्ड प्रोग्रेसन बनाएको थिएँ नि त मैले भर्खरै अहिले सीको लागि होइन। त्यो अनुसारले अब मलाई के थाहा छ भने मलाई ए यो हो, अनि यो ए हो, अनि अर्को ए यहाँ भन्ने पनि थाहा छ मलाई। अब जी पनि त्यही हो है, जीको पनि यो जी हो, यो जी हो, यो पनि जी हो होइन। अब अरू जीहरू पनि छन् त, अब यो पनि जी हो भनेको मतलब तिमीहरूलाई त्यसरी पनि आइडिया निकाल्न सक्नु पऱ्यो कि ठ्याक्क पर्ने त्यो कर्ड चेन्ज हुँदाखेरि त्यो नोटहरू कहाँ कहाँ परिरहेको छ त त्यो स्केलभित्र पनि, किन हेर, किनभने तिमीहरूलाई स्केल अब तिमीहरूले अब माइनर स्केलै प्र्याक्टिस गरिरहेको छ भने तिमीहरूले 1 भन्छौ, भन्दा भन्दा तिमीहरूलाई ए 1 यहाँ हुँदो रहेछ, 1 यहाँ हुँदो रहेछ, अथवा 2 यहाँ हुँदो रहेछ, 3 यहाँ हुँदो रहेछ भनेर त्यो पनि त त्यो आइडिया भइसक्यो होला नि त। त्यही भएर मैले तिमीहरूलाई पहिल्यै भनेको थिएँ नि, स्केल प्र्याक्टिस गर्दाखेरि चाहिँ तिमीहरूले मुखले नम्बर पनि भन्नुपर्छ क्या। तिमीहरूलाई त्यो 1 भन्ने बित्तिकै तिमीहरूलाई ए 1 भनेको त मैले ए माइनरको बजाएको त 1 भनेको नि ए हो। तिमीहरूले जतिखेर हात तिमीहरूको औँलामा 1 पर्छ तिमीहरूको दिमागमा त पर्छ नि त, ए यो त ए हो है, ए माइनरको बजाइरहेको भएर भने जस्तो एउटा फिल आउँछ नि त। त्यही भएर चाहिँ मैले तिमीहरूलाई नम्बर मुखले भन्नुपर्छ, मुखले पनि भन्दै गर्नुपर्छ प्र्याक्टिस गर्दाखेरि भन्नुको कारण त्यही हो कि। अब जस्तो अहिले मलाई ट्याक ट्याक थाहा भयो नि त, अब यो पनि ए हो, यो पनि ए हो, यो पनि ए हो, अर्को ए भने ओपन हो, अर्को ए भने यहाँ पनि छ होइन। अब अर्को ए भने कहाँ छ, यो पनि हो, यो पनि हो, अनि अर्को ए भने कहाँ हुन्छ, यो पनि हो। ए भनेको मतलब म सबै ठाउँमा त्यो ए कसरी थाहा भएको भने एक त अक्टेभ सबभन्दा सजिलो टेक्निक भने अक्टेभ है। अक्टेभले गर्दा तिमीलाई प्रायः जस्तो धेरै ठाउँ थाहा हुन्छ। जे होस् मैले भनेको चाहिँ त्यो टेक्निक वाइज मैले बजाउँदा बजाउँदा एक्कासी आएको होइन कि, एक्कासी मैले नि यो थाहा भएको होइन कि टेक्निक युज गरेँ कि मैले अक्टेभको टेक्निक युज गरेँ। अब बजाउँदा बजाउँदा ए भन्ने अब यो ए कर्ड त कति बजाइयो बजायो नि त, ए माइनर ए जे ए माइनर बजायो नि मेजर बजायो नि, ए कर्ड त ए नोट त ए नोटै हो नि त, यो मेजर नि होइन माइनरै होइन नि त। तिमीहरूले जबसम्म तिमीहरूले यसको 3 5 हान्दैनौ होइन त, त्यही भएर यो बजाउँदा बजाउँदा थाहा भइसक्यो नि त ए यहाँ हुँदो रहेछ भनेर। त्यो जस तिमीहरूको त्यो कति त्यो ऊ हो क्या टाइम अनुसारले तिमीहरूलाई थाहा हुँदै जान्छ। तर जस प्र्याक्टिस गर्दाखेरि चाहिँ तिमीहरूले कर्ड चेन्ज अनुसारले चाहिँ यसरी नै बजाउनु खोज्ने हो क्या, युज अब स्केल अनुसारले होइन। अब जस्तो मैले एमा ल्यान्ड गरेर यस्तो गरेँ, त्यसपछि जीमा आउँदाखेरि जी मिक्सोलिडियनको यताउता हान्थेँ, किनभने मलाई त अहिलेसम्मलाई त्यही थाहा छ नि त होइन। यताउता भित्रभित्र मलाई जी थाहा छैन, त्यसरी युज गर्न थाहा छैन। तर सबभन्दा सिम्पल टेक्निक र स्टार्ट गर्ने टेक्निक चाहिँ यसरी नै हो क्या, कर्ड चेन्ज अनुसारले सोलो बजाउने टेक्निक। अनि अर्को टेक्निक भनेको हेर, 1 हो, 7 हो, 6 हो। 6मा के जान्छ अरे, माइनर स्केल जान्छ नि त। अब यसबाट 6 काउन्ट गर्न थाल्थ्यौँ नि त। अब त्यसो भए 6 7 1 2 3 होइन, यसरी त मिल्यो नि त। यो पनि त यो सेमै हो, 6 7 1 2 3 4 5 6 7 1 2 3 भनेर त मैले सी मेजरको चाहिँ नम्बरिङ हानिदिएको क्या ए माइनर स्केलमा। तिमीहरूलाई त्यो चाहिँ ए कुन चाहिँ अब जस्तो कर्ड प्रोग्रेसनमा त तिमीहरूले भन्यो नि नम्बर वाइजले पहिला सुरु छुट्याउनुपर्छ जहिले कर्ड प्रोग्रेसन हेर्दाखेरि, नोटले नगर कि सुरुमा चाहिँ नम्बरले गर, त्यसपछि ए यो नम्बर त यहाँ यहाँ पर्दो रहेछ भने अब तिमीलाई थाहा भयो नि त यसरी बजाउँदाखेरि यो टेक्निक युज गरेर। त्यही त 1 7 6 अनि यहाँ यसरी बजाउनु मिल्यो। यो पनि 5 हो, यतापट्टिको G7 अथवा जी मिक्सोलिडियन 5। अब यसमा पनि त्यही तिमीहरूलाई मिक्सोलिडियन स्केल त थाहा छ, तर सी मेजरको नम्बरिङ गर्दैन। 5 भनेपछि 5 6 7 1 2 3 अनि के भन्छ 4 5 होइन। अरूले हेर्दाखेरि चाहिँ ए यसले मिक्सोलिडियन स्केल बजाएछ भन्ने हुन्छ, तर तिमीहरूले मनमा नै अब आफ्नै तरिकाले गर्ने भने त तिमीहरूलाई सिर्फ त्यो सी मेजरको नम्बरिङ त यता सारिदिएको हो होइन त, किनभने की त हाम्रो सी मेजरमै हो नि त। अब जति जहिले जहिले मैले भने नि फेरि भन्छु है एकतालि, जहाँ की हो त्यहाँबाट चाहिँ नम्बर छुट्टिँदै जाने हो, कि त 1 7 6 5 हुन्छ कि त 1 2 3 हुन्छ है। यो कन्फ्युज नहो, यो कन्फ्युज चाहिँ हुने होइन। मलाई कमेन्टमा चाहिँ यो चाहिँ सोध्ने होइन कसरी के भयो भनेर, मैले फेरि भन्छु कि जहाँ की हुन्छ तिम्रो त्यहाँबाट चाहिँ तिम्रो नम्बर छरिने हो क्या। यो 1 भयो भने तिम्रो यहाँबाट यता कि त यता जान्छ कि त यता जान्छ क्या। अहिले के छ मैले सी गरेँ हो नि त, त्यो भएर 1 7 6, त्यो मैले 6 7 1 यसरी हान्न मिल्यो, सी मेजरको नम्बरिङ युज गर्नु पाएँ नि त मैले, त्यही भन्न खोजेको मैले। ल सही हो, यतिको ऱ्यान्डम भन्न खोजेको जे होस् त्यही हो, त्यही हो आजको भिडियोको लागि। सुरुमा कन्फ्युज हुन्छ भने भर्टिकलबाट स्टार्ट गर सबैको होइन, मेजरको पनि भर्टिकल हान, फेरि 6मा गएर माइनरको भर्टिकल हान, फेरि 5मा गएर मिक्सोलिडियनको भर्टिकल हान, त्यसपछि आधी आधी स्ट्रिङमा बाँड्न थाल, आधी आधी स्ट्रिङमा मर्ज गर्दै बजाऊ, त्यसपछि तलकोमा जाऊ, सबभन्दा गाह्रो तलकोमा हुन्छ, तलकोलाई टाइम देऊ, त्यसपछि अनि कनेक्ट गर्न थाल। अनि एउटा प्याटर्न खोजेर एउटा ब्याकिङ ट्र्याक सी मेजरको ब्याकिङ ट्र्याक खोज्दै नि भयो, सीबाट स्टार्ट गरेर सीमा एन्ड गर, ए माइनरको ब्याकिङ ट्र्याक खोज्दै नि भयो, एबाट स्टार्ट गरेर एमा एन्ड गर, अथवा जी सेभेनको ब्याकिङ ट्र्याक युज गर्दा नि भयो, जीबाट स्टार्ट गर जीमा एन्ड गर। अलिकति एडभान्स छ भने तिमीहरूले त्यो कर्ड प्रोग्रेसनको नाम पनि लेख त्यो ब्याकिङ ट्र्याकमा होइन, कर्ड प्रोग्रेसनमा के के ए ल 1 परेको रहेछ अथवा 3 परेको रहेछ अथवा 4 5 के के परेछ, जुनै भयो नि, जुनैसुकैको की, जुनैसुकै की भएको भयो नि होइन, यति मध्येको जुनैसुकै की भए पनि ल ए माइनरको गऱ्यो भने नि ल ए माइनरको हेर प्रोग्रेसन हेर, यसले ए यो बजाएर रहेछ यो बजाएर रहेछ भने लेख। त्यसपछि नम्बर वाइज नम्बर खोज्न थाल, ए यो नम्बर भनेको यसरी नम्बर वाइज गर्न थाल, यहाँ यहाँ पर्ने रहेछ भने नम्बर याद राख अथवा नोट याद गर, अनि त्यसपछि सोलो त्यस अनुसारले बजाउन थाल, बिल्डअप गर क्या, त्यसरी आइडिया निकाल्ने। इम्प्रोभाइज चाहिँ गर्न खोज्ने होइन है, फेरि सुरुमा इम्प्रोभाइज त गरेर हुँदैन, इम्प्रोभाइज भनेको जब सबै थाहा हुन्छ त्यसपछि मात्र इम्प्रोभाइज गर्ने हो। सुरुमा इम्प्रोभाइज ए ल म यसरी बजाउँछु भन्नु हुँदैन, सुरुमा तिमीहरूले भन्यो नि कहाँ कहाँ र के के बजाउनु मिल्छ थाहा भएपछि मात्र इम्प्रोभाइज गर्न सकिन्छ, सजिलो हुन्छ अथवा भनौँ न, त्यही हो। यो चाहिँ मैले यसो बिहान बिहान होइन हिजो यसो ऱ्यान्डम भन्दाखेरि के बजाउँदा यो लेसनको लागि भन्दाखेरि अनि एउटा निकालेको एउटा लिक्स अथवा एउटा मेलोडी साउन्ड हो है यो चाहिँ। फेरि मैले कहाँ थियो, धेरै लामो भयो जस्तो भिडियो आज पनि, अझ पनि भिडियो लामो भयो।